नेपालको पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास रच्नुभएको सुशीला कार्कीले पहिलो महिला प्रधानमन्त्री भएर अर्को महत्त्वपूर्ण इतिहास कोर्नु भएको छ। विक्रम सम्वत 2009 साल जेठ 25 गते मोरङको शङ्खरापुरमा 7 सन्तान मध्येकी जेठी सन्तानको रूपमा जन्म लिएकी सुशीला कार्कीले विराटनगरको महेन्द्र मोरङ कलेजबाट बिए र बनारसको हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्रमा स्नातकोत्तर गरेकी थिइन्। विक्रम सम्वत 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरेपछि उनले 2035 सालदेखि वकालत सुरु गरेकी थिइन्। उनले कानुनी व्यवसायीको रूपमा वकालत सुरु गर्दा नेपालमा महिला कानुन व्यवसायीहरू तुलनात्मक रूपमा धेरै कम थिए। कार्कीले नेपालको प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनमा समेत सक्रिय भूमिका निर्वाह गरेको पाइन्छ। विक्रम सम्वत 2046 सालमा भएको जनआन्दोलनमा कार्कीले पञ्चायत विरुद्ध प्रदर्शन गर्ने क्रममा पक्राउ समेत परेकी थिइन्। कार्कीले तत्कालीन अञ्चल अदालतदेखि पुनरावेदन अदालतसम्मको वकालत सम्हालेकी थिइन्। वकालतको 27 वर्षपछि वरिष्ठ अधिवक्ता बनेकी कार्की 2065मा सर्वोच्च अदालतको अस्थायी न्यायाधीश बन्न पुगिन्। विक्रम सम्वत 2067 सालमा न्यायाधीश नियुक्त भएकी कार्की त्यसको 7 वर्षपछि 2073 साल वैशाख 1 गते कामु प्रधान न्यायाधीश बनिन्। त्यसको 3 महिनापछि प्रधान न्यायाधीश बनेर सर्वोच्च अदालतको नेतृत्व गरेकी कार्कीले महाअभियोगको समेत सामना गर्नु पर्यो, जसकारण उनले आफ्नो कार्यकाल पुरा गर्न पाइनन्। यद्यपि सर्वोच्च अदालतको अन्तरिम आदेशले महाभियोग निस्तेज गरेको थियो। यो यात्रासम्म उनले भोगेका पीडाहरू र उनले गरेको निर्णय नै आज सुशीला कार्की कहिले नमेटिने इतिहास बनेको छ। मध्यवर्गीय किसान परिवारमा जन्मिएकी कार्की विराटनगरवासी दिल्लीराम कार्कीका 5 छोरी र 2 छोरा मध्येकी जेठी सन्तान हुन्। कार्की सानैदेखि जिद्दी र कसैसँग नडराउने स्वभावकी महिला भएको उनलाई जान्नेहरू बताउँछन्। सुशीला कार्कीको विवाह नेपाली काङ्ग्रेसका नेता तथा लेखक दुर्गा प्रसाद सुवेदीसँग भयो। उनीहरूको एक छोरा छन् भने उनीहरूको विवाहमा नेपालका 2 पूर्व प्रधानमन्त्रीहरू मनमोहन अधिकारी र गिरिजा प्रसाद कोइराला साक्षीको रूपमा सहभागी भएका थिए। नेपालमा पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास रचेकी सुशीला कार्की विक्रम सम्वत 2082 साल भदौ 27 गते नेपालको पहिलो महिला प्रधानमन्त्रीको शपथ लिएसँगै उनको इतिहास झनै फराकिलो बन्न पुग्यो। तत्कालीन सरकारको कार्यशैली र भ्रष्टाचारको विरुद्धमा गत भदौ 23 गते जेनजी पुस्ताले आन्दोलन गर्यो। उक्त आन्दोलन तनावग्रस्त हुँदा सोही दिन 19 जनाको ज्यान जान पुग्यो। त्यही आन्दोलनको स्वरूप उग्र बनेपछि भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। उक्त आन्दोलनले गर्दा देशले ठूलो जनधनको क्षति बेहोरेको छ। देश सरकारविहीन भएको बेला, देश जलेर आगो भएको बेला भदौ 27 गते उही निडर, साहसी र सक्षम सुशीला कार्कीको आगमनसँगै उनको नेतृत्वमा अन्तरिम सरकार बन्यो। त्यसपछि मात्र जलेर खरानी हुँदै गरेको देशले सास फेर्न पायो। उनको नेतृत्वमा बनेको अन्तरिम सरकारले जसरी पनि निर्वाचन गराउनु पर्ने अवस्था थियो। उक्त अवस्था र देशको मागलाई मध्यनजर गर्दै कार्की नेतृत्वको सरकारले फागुन 21 बिहिबार प्रतिनिधि सभा सदस्यको निर्वाचन मिति तय गर्यो। कतिपयले कार्की नेतृत्वको सरकारले निर्वाचन गराउनै नसक्ने दाबीदेखि ठोकुवा समेत गरे, तर कार्की नेतृत्वको सरकारले तोकेकै मितिमा देशभर निर्वाचन सम्पन्न गराएपछि अहिले कार्कीको नेतृत्वलाई सम्मान गर्ने वातावरण बनेको छ। साहसिक र सबल नेतृत्वले देशको त्यो अविगतबाट आजको यो अवस्थासम्म आइपुगेको छ। देशले संवेदनशील अवस्थामा पाएको पहिलो महिला नेतृत्वकर्ता सुशीला कार्कीलाई इतिहासले सदा सम्मानको साथ याद गर्नेछ। सुशीला कार्की देशको पहिलो महिला प्रधान न्यायाधीश हुन्। सुशीला कार्की देशको पहिलो महिला प्रधानमन्त्री हुन्। सुशीला कार्की देशको पहिलो राष्ट्रिय आमा पनि हुन्। आमालाई सदा सम्मान रहनेछ। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र राज चौलागाई, काठमाडौँ।